Hello guys, welcome to my mini vlog. सबैजना सन्चै हुनुहुन्छ होला।
निस्कि निस्कि त छिटो।
जान त्यहाँ अनदी जानदी हाली।
हाले हाले ले केमा ल्याउने हो?
आज चाहिँ यसो भाइ र म चाहिँ अब बजारतिर जान लागेका छौँ गाइज, दृश्य देखाउँदै।
यो चाहिँ मेरो घर गाइज। ल ल आइज।
ठ्याक्क लाएर म चाहिँ निस्केँ। भाइलाई चाहिँ आइज भनेको छु होइन, पन्जा सन्जा लाएर आएको छु होइन, चिसो हुन्छ नि त गाइज, त्यस कारणले गर्दा चाहिँ त्यो हो। हाम्रो चाहिँ यता घर यता चाहिँ यस्तो ढलान छ कि मेरो बाइक चाहिँ गाइज भएपछि अनि काटेको त्यता लाग्ने भाइ भाइ आउँदै गर्छ, किनकि यहीँको चढाउँछ भाइलाई, किनकि त्यहाँ माथि लास्टै माथि ढिलो हुँदैन कि, त्यस कारणले गर्दा चाहिँ भाइलाई चाहिँ अहिले लान मिलेन, त्यहाँ माथि चाहिँ आउँछु म हिँड्छु भनेर गाइज।
Hello guys, welcome to my mini vlog. ओहो, यहाँ त क्यारे काम त नि यस्तो बाटो बाटो त खत्तम बनाएको छ नि त यहाँ त यार।
हामी यस्तै छ मेरो पारा।
क्यारे काम यार बाटो त तेरीमा टोक्ने बाटो, बाटो खत्तम बनाएको छ नि यार, गाउँको बाटो यार।
अह, अनि म कहाँ बस्ने त नि केटा?
इक्जाम होइन, इक्जाम दिन बोलाउँछ त्यहाँ कसो त्यो?
त लिन कहाँ मलाई सबै थोक हुन्छ कि हाइट वेटसम्मै
ए हाइट कम भयो भने लिन्न
होइन, हाइटले त खासै म्याटर गर्दैन।
इक्जाम कटाउनु।
ट्रेनिङ हुन्छ एक हप्ता।
ए उहाँ
ओहो,
ट्रेनिङमै राख्छ है। जसो इक्जाम कटायो भने ट्रेनिङ हुने हो, कसो कटाएन नि हुन्न। ए त्यसो आयो
खस्ला है त,
है।
खस्छ कि खस्दैन होला यो?
हेलो,
अँ, इक्जाम दिन पर्छ कि खस्दैन नि, चुलिन्न नि।
खस्नु त खस्दैन, चुडिन्न होला सायद।
इक्जाम नदिई हुन्न
अब घुस खुवायो त हुने भयो क्या
अँ, घुस खुवायो हुन्छ।
भयो पचक्कै भारी त यार बाइक त यार।
हो। ए घुसमा कति खान्छ? घुसमा कति खान्छ म्याग्दी प्रहरीले?
के त अब कति खान्छ त तपाईँ,
अब कति खाला,
5-6 हजार, 2-4 हजार रुपियाँ
हेरी हेरी हुन्छ मान्छे अनुसारको,
मान्छ 2-4 हजार मान्दैन।
मान्छ। कति लिन्छ?
5-7 हजार भयो।
है, घुस खान भन्दा नि त्यहाँ सामान्य इक्जाम हुन्छ,
कहन कह। ए एकजना के एउटा नाम लेख्न जान्न त, पोखराले पोखरा भनेको नि पो ख मात्र भन्छ क्या त्यो मान्छेले।
त्यस्तो त अलि झ्याउने हुन्छ,
म्याग्दी प्रहरी चाहिँ हालिदिने कि भनेको फोन नम्बरको जति टिप्ने मान्छे छ।
त्यस्तो टिपेर के गर्ने,
तै म्याग्दी प्रहरीमा कोही चिनेको मान्छे हुने छिराइन्थ्यो, छिराउनु
चिनेको हुनु पऱ्यो। त्यस्तो भएपछि त अलिक चिनेको होइन, अलि झ्याउने हुन्छ क्या, अलिक नामसाम लेख्नु यताउता त जानु पऱ्यो।
आफ्नो नाम जान्न त पोखराले लेख्न नि इङ्ग्लिस आउँदा नेपाली नजान्ने पऱ्यो।
ल ल हामी अलिक ढिलो जस्तो लाग्छौँ है।
ल त नि, ल ल ल हुन्छ ल।
त्यसलाई उसमा गरिदियो हुन्छ कि हालिदियो हुन्छ।
हो।
अँ, त्यो हातमा
फाइनली सोल्टी चाहिँ हाम्रा गाउँतिरकै हुन्। यसो अन्तर्वार्ता लिएँ के भनेको भने अब म्यादीमा चाहिँ एउटा मान्छे छ, त्यसलाई हाल्नु पऱ्यो, कसो हुन्छ के हुन्छ, घुस खान मिल्छ मिल्दैन भन्दै आएको थियो होइन। अब घुसहरू खाएर कहाँ हुन्छ त नि म्यादीमा त, अब नाम लेख्नु पनि नआउने मान्छे भएपछि त अनि त्यो हुँदैन नि त, त्यही भएर सोल्टीले अब घुस खाने भन्छन् के भन्छन् होइन, कहाँ घुस खाएर हुन्छ त नि। अनि त्यो ढिला चाहिँ अनि घुस खाएर त हुँदै हुँदैन यिनीहरू नि। अब के छ भने अहिले हुन त अहिले पुरै घुसिया छ होइन, जेमा नि घुस खाने, जेमा नि भ्रष्टाचारी साला चोर नेताहरू लास्टै छन् क्या। अलि बाटो चाहिँ ध्वस्तै अफरोड छ कि पुरै, अलि माथि छ चाहिँ बाटो खत्रै छ यो। अनि त्यस कारणले गर्दा चाहिँ अलिकति यहाँ अप्ठ्यारो हुन्छ नि त, त्यस चलाउनु त मजा आउँछ अफरोडमा गर्दै चलाउनु त खत्रै दामी हुन्छ होइन। अनि दामी भइसकेपछि नि अनि यस्तो अफरोड छ क्या, बाटो बनाउँदैछ। अनि बाटो बनाउनु पिच हुनु लाग्यो बाटो। बाटो बनाउने क्रममा चाहिँ अहिले यस्तो ठाउँ ठाउँमै ढुङ्गाहरू अलिअलि गाग्रा गाग्रा होइन, अफरोड बाटो ह्यान त्यान यताउता यसो उसो हुन्छ नि त। त्यही भएर अनि अफरोडमा त अलिकति सतर्क हुनुपर्छ नि त। अब चलाउनु त मजा आउँछ के गर्ने अब, यस्तै छ गाइज होइन। खत्रै ढ्याङ्ग्राङ ढुङढुङ खत्रै बाइक त जस्तै हुन्छ तर अफरोडमा मजा चाहिँ खत्रै आउँछ होइन गाइज। तर के गर्ने यार बेला पुरै उस हुन्छ कि पुरै चिल कस्तो हुन्छ होइन। अफरोडमा ट्याक्क हाल्दाखेरि पहिला सुरु सुरु मैले अफरोड राम्रोसँग चलाउँथिनँ नि त, त्यस कारणले गर्दा हो के अरे मैले दुईजना मान्छे नि हाल्थेन हेर्नु होइन। अहिले त सामान पनि छ यताउता, पछाडि भाइले लिएछ, सबै छ यताउता होइन सामान। पहिला त दुईजना हालेको, एकचोटि भाइलाई सामानलाई फर्स्टमा बाइक किनेको फर्स्ट टाइम अफरोड हालेको होइन, हिरामा बाइकै पल्टेर बिजोग रमाइलो भएको थियो होइन। अनि अहिले त बिस्तारै बिस्तारै बानी परेको छु कि, अनि बानी परेर चाहिँ अहिले चाहिँ सजिलो भयो होइन, नत्र त हेरमा जस्तै बनाइदिने नि यार।
मैले त यत्तिको चलाउँदा नि कुदाएको भन्छु नि यार।
सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु गाइज, सब्सक्राइब होइन, सब्सक्राइब लाइक गर्नुपर्यो, सब्सक्राइब गर्नुपर्यो होइन। सब्सक्राइब गरेपछि अनि ठ्याक्क अगाडि भन्ने हो होइन है। अफरोड अब के हुँदैछ क्या म बिस्तारै बिस्तारै, अब सुरु सुरुमा चाहिँ अलिकति उस हुन्छ नि त, उस हुन्छ नि त गाह्रो। अहिले त धेरै पर्फेक्ट भएको म, पहिला त ए खुट्टा तल झारी झारी ए बिजोग रमाइलो हुन्थ्यो नि गाइज यार। अहिले त यस्तो खत्रै छ कि बाटो नि यस्तो छ, धेरै छैन त आउनु लाग्छ पिच आएपछि त सललललल छ। यहाँ हामी ट्याक्कै राम बजार आयो, यहाँ चाहिँ मार्जिन हुन्छ ठ्याक्कै। हामी यहाँबाट चाहिँ अब जान्छौँ, पिच आउनु लाग्छ धेरै छैन अलिकति उसासी। अनि हाम्रो चाहिँ स्वास्थ्य चौकी गाउँको चाहिँ यहाँबाट तल बुझ्न देखियो नि, त्यही हो गाइज।
यतै आउँछ गाडी त।
अनि यस्तै छ यहाँ चाहिँ। अब चाहिँ ठाडो ढलान आउँछ अनि त्यहाँपछि पिच आउँछ गाइज। फाइनली गाडी आएको छ, यसलाई साइड दिनुपर्ने छ। यहाँ अलि अप्ठ्यारो छ बाटो, यहाँबाट चाहिँ ढलान आउँछ। गाडी आयो हाम्रो चाहिँ, यो तल जाने गाडी हो, हामी यहाँकै बाटो जान्छ होइन। यहाँ चाहिँ ठाडै उकालो छ क्या, ठाडै उकालो भएपछि होइन ढलानको छ। यहाँबाट माथि पिच आउँछ है, पिच आयो है, ठ्याक्क पिच आउँछ, सललललल छ क्या। यहाँबाट बाटो चाहिँ कोही कोही ठाउँ बनाउँदैछ, यस्तै छ। सललल पानी घटामा बाटो चाहिँ यहाँबाट सललललल छ होइन। ठ्याक्क लाएर हामी यहाँबाट बाटो चाहिँ सट्टै छ क्या। कोही कोही ठाउँमा चाहिँ के छ भने बनाउनु लागेको छ नि त यताउता, बनाउन लागेको कारणले गर्दा चाहिँ कोही कोही ठाउँ बिग्रेको छ होइन। नत्र बाटो त स्पेसल छ नि, नम्बर वान छ बाटो, नम्बर वान छ बाटो चाहिँ। ठ्याक्क हामी ठ्याक्क मगर गाउँमा आयौँ, मगरको यो साधन भएको हुन्छ। अनि हाम्रो मम्मीले चाहिँ पढाउने स्कुल यति माथि हो, अहिले म देखाइदिन्छु कहाँनिर भनेर। यहाँबाट चाहिँ थोरै अप्ठ्यारो छ क्या बाटो, कस्तो छ भने यहाँ कस्तो कस्तो अलि ओह्रालो टाइपको अफरोड जस्तो एरिया चाहिँ लास्टै अप्ठ्यारो हुन्छ कि। अहिले भन्दा नि त्यो बर्खा यहाँ त पुरै पानी हुन्छ, त्यो तल पानी भएपछि त लास्टै गाह्रो हुन्छ कि। लास्टै गाह्रो भइसकेपछि त अनि त्यतिखेर चाहिँ अलि हुन्छ, नत्र त चिल छ। एरिया अफरोड छ कि। यो बाटो नै नबनाउने क्या उनीहरूले, यो बाटो चाहिँ नि ठ्याक्क बनाउनु नि होइन, हुँदैन भन्छन् होइन। तर अनि ठ्याक्कै उकालो आयो होइन, हल्का उकालो छ बाटो चाहिँ सलल्लै छ, पिच छ अरूतिर चाहिँ कहीँ कहीँ चाहिँ भत्केको छ। अनि भत्केको कारणले गर्दा चाहिँ अलिकति असहज हुन्छ होइन। असहज भइसकेपछि अलिक अप्ठ्यारो हुन्छ नि त त्यस्तोमा त। अनि त्यही भएर चाहिँ यहाँ यसरी चाहिँ अब चाहिँ ठ्याक्क यहाँ अलिकति थोरै माथि चाहिँ मम्मीले पढाउने स्कुल आउँछ होइन। मम्मी यहाँ आउनुहुन्छ, जाँदा जाँदा बसमा आउनुहुन्छ, फर्किँदा चाहिँ कहिले बसमा कहिले प्रिन्सिपल सरले लैजानुहुन्छ होइन। अनि यस्तै छ गाइज। थोरै छ आउनु बाँकी नै, आउनु लागिरहेको छ कि मम्मीको स्कुल। फाइनल्ली अब आयो, फाइनल्ली त्यो माथि देखियो नि, त्यही हो कि मम्मीको स्कुल। त्यहाँ टोइलेट छ, त्यो माथिपट्टि छ नि, ठ्याक्क मम्मीको स्कुल आयो होइन। यो चाहिँ के हो, यसको स्कुलको नाम चाहिँ खोइ के थियो कि। यहाँ माथि चाहिँ मम्मीको स्कुल हो। ठ्याक्क लाएर हामी यहाँ मम्मीको स्कुल आइसक्यौँ। मम्मीलाई हिँडेर ठ्याक्कै कति लाग्छ भन्दा होइन 45 मिनट लाग्छ घरबाट हिँडेर आउने अन्त 45 मिनट लाग्छ। तर बस अघि गएको थियो नि त, तल झरेको थियो नि त, त्यो बसमा आउनुहुन्छ।
एक्लै भए त म त कुदाइदिन्थेँ। अहिले लोड
बिहान कति बजे भन्दा हाम्रो घरमा 9:30 9:45, अहिले त 10 बजाइदिन्छ। अब त्यस्तो त्यस्तो आउनु स्वरूपमा चाहिँ 10 बजाइदिन्छ होइन। ठ्याक्कै लास्टै धुस्ते बाटो भनेर भन्थेँ नि त मैले। ठ्याक्क हामी रोकेर गफ गर्थ्यौँ नि त, एउटा साथी छ त्यहीँ त तल चाहिँ हाम्रो घर त्यहीँ तल होइन, मम्मी त्यहाँ झर्नुहुन्थ्यो। अनि यस्तै छ सललल बाटो चाहिँ एक नम्बर छ। भाइ पछाडि छ, सामान सामान सबै ल्याएको छ। म चाहिँ अब यात्रा भाइ र म चाहिँ ठ्याक्क लगाएर आएका होइन। बाटो चाहिँ विशेष छैन कि, सल्लै छ, कुनै खोट केटा। अलिक बाटो हाम्रो के छ भने साँघुरो साँघुरो छ। अनि साँघुरो भइसकेपछि त अनि हुन्छ नि त यो साँघुरो त अनि अब केही एउटा गाडी आइहाल्यो भने नि अब अलिकति के भन्छ भने साइड दिनै धौधौ पर्ने जस्तो छ होइन। गाडी नआए त खासै आउनु त आउन नि गाडी त बाइकहरू अलिअलि हिँड्ने गाडी अनि प्राइभेट कारहरू अनि साह्रो त्यो ठुलो बसहरू चाहिँ यहाँ खासै आउनन् के। त्यही हाम्रा यहाँ आउने भनेको तिनवटा बस हुन्, एउटा चाहिँ त्यही आयो नि त त्यतिखेर कति बजी थियो भन्दा ठ्याक्क लाएर 4 बजी थियो कति बजी थियो। त्यो बस चाहिँ ठ्याक्क तल आउने बस हो होइन। तिनवटा भयो, दुईवटा चाहिँ माथिबाट छन् पिचको, त्यो माथिबाट जान्छन्। त्यो चाहिँ बिहान चाहिँ 9 बजे 9:30 बजे त्यस्तैमा हिँड्छ। अनि एउटा चाहिँ 8:30 बजे आउँछ गाडी, अनि एउटा चाहिँ 3 बजे बेलुका फर्किन्छ। अनि एउटा बिहान 11 बजे फर्किन्छ पोखराबाट, अनि दुईवटा आएर आउँछन्। बाटो चाहिँ हामी ठ्याक्कै चिसपानी भन्ने ठाउँमा आएका छौँ होइन गाइज।
पर्छ अरे यताबाट।
ठ्याक्क लगाएर त्यसले यहाँ माथि चाहिँ हाम्रो त्यो चिसपानी देवीको मन्दिर छ। अनि यता चाहिँ हामी रोड छ। हाम्रो के छ भने हाम्रो कमजोरी रोडमा चाहिँ त्यस्तो खाल्टो छ कि अब यहाँ आउँदैछ गाइज। ए यस्ता खाल्टा खाल्टा पानी तार्ने भनेर यस्ता खाल्टा लास अप्ठ्यारो बनायो कि यस्तो पुरै त्यो भित्रबाट
तँलाई त फोटो पर्छ बिहान हेरी।
पछि त्यहाँ नपाउने ठाउँमा चाहिँ
ढल हाल्नु पर्ने नि त, हालेका छैनन्, त्यही भएर अनि यस्तो अलिक अप्ठ्यारो हुन्छ। नत्र अन्त त सल्लै छ, अलि साँघुरो छ नत्र सल्लै छ, केही फरकै पर्दैन त।
रिक्सी ठाउँमा
चिसो चिसो छ नि त, हामी बेलुका बेलुका भन्नु लाग्यो। अनि कान्छोले के भन्छ भने पछाडिबाट चिसो भयो यार लास्टै यार चिसो हुँदो रहेछ यता त भन्दैछ। के हो भने यता अलि चिसो भएको छ क्या, अलिकति सेपिलो ठाउँ, चिसो चाहिँ भयङ्कर चिसो हुन्छ कि यहाँ चाहिँ।
चिसो खत्रै हुन्छ। मैले पन्जा लगाएको छु, मलाई त केही कहीँनिर छिरेको छैन, मेरो अनुहारमा छिरेको, किनकि सिसा हेलमेटको कस्तो छ भने मेरो ठ्याक्कै कस्तो भनिदिउँ भन्दा त्यो सेतो छ सिसा नि, अनि सेतो भएपछि केही देखिँदै देखिँदैन कि त्यो लासे त। धुलो भयो भने झ्याप्प लाउनु, नत्र खोल्ने हो भने चाहिँ त्यही हो गाइज होइन। त्यस कारणले गर्दा चाहिँ मैले सिसा लाउनु त फेर्नु पर्ने भयो के अरे। अब कुन दिन फेर्छु म, झोक चालु भने फेर्छु, अब बजेट आर्थिक बजेट भयो भने फेर्छु मैले। यसरी त फेरि केही कामकाज छैन कि, अब काम केही छैन, गाउँतिर गयो अलिअलि यसो अलिअलि कामहरू, बजारतिर काम छैन। अब आज त बजार झरियो, फेरि गाउँ जाँदा कहिले हुन्छ त्यस्तै हो। गाउँ जाने भने अलि अब आइसकेपछि चाहिँ अलिकति समयपछि चाहिँ गइन्छ होला गाउँ, नत्र त अब बजारतिरै यता बस्ने यताउता गर्ने। अहिले कामकाजै नहुन्न क्या, अन्त सिजन अनुसार काम हुन्छ। त्यो अहिले काम छैन, त्यही भएर गाउँतिर जाने, अलिअलि काम गर्ने, यसो यसो बस्ने, यताउता हिँड्ने डुल्ने, कहिले पोखरा कहिले घर गाउँ, यस्तै यस्तै छ कि गाइज। अनि यस्तै भएपछि अनि त्यस कारणले गर्दा चाहिँ झ्याउने हो, ठिकै छ। बाटो चिसो चिसो छ त मौसम त यार, खत्रै चिसो भयो कि यो यहाँ त, त्यो अनुहारमा खत्रै हानेको चिसोले चिसो भयङ्कर हुने हो यहाँ। ठ्याक्क लाएर यहाँ चाहिँ हाम्रा चाहिँ गाउँ काका भेटिन्छन् हो। ठ्याक्क लाएर काका चाहिँ हाई हेलो भन्छ, कता हो के हो भन्छ, खुँदो ल्याएर रहेछन्, खुँदो ल्याएको भन्दै थिएँ। अनि भ्लग हो क्या भन्दै थियो, अँ भ्लग हो भनेको। अनि फेरि त्यहाँ अब कता गएर त नि भनेको, म यही खुँदो लिन। फाइनल्ली गाइज म चाहिँ खुँदी आइसकेको छु होइन गाइज, यस्तै छ।
इयरफोन पनि
यहाँ खुँदीबाट त झन् बाटो चाक्लो छ अहिले त बनाएका सलल मजा आउँछ कि मजा आउँछ यहाँ चाहिँ होइन खुँदीमा चाहिँ जे होस् मजै आउँछ फाइनल्ली गाइज। अनि गाइज अब यस्तै छ गाइज होइन, सबैजनाले चाहिँ साथ सपोर्ट चाहिँ दिनु पऱ्यो कि गाइज, साथ सपोर्ट भयो भने बल्ल हुन्छ नि त। अनि त्यस कारणले गर्दा बिस्तारै बिस्तारै अब भ्लगहरू नयाँ नयाँ ठाउँमा गएको यताउता नि बनाउने त क्रम जारी नै हुन्छ। यस्तै छ गाइज होइन। सबैजनाले चाहिँ साथ सपोर्ट गर्नुपऱ्यो। साथ सपोर्ट गरिसकेपछि अनि बल्ल हुन्छ नि त। साथ सपोर्ट भयो भने चाहिँ बल्ल सजिलो नि हुन्छ यताउता हेनतेन, त्यही हो नि त होइन। त्यो गाडीहरू आइरहेको हुन्छन् यताउता हेनतेन, सबै सल्लै छ कि बाटो चाहिँ सटर गाइज, मजा आउँछ होइन। अहिले कान्छो चाहिँ खुदिने बस्यो, बस्ने त्यहीँ हो। म चाहिँ फाइनल्ली यता माथि आज छोरेपाटन जान्छु होला, तर सबै छोरे भिडियो त आउँदैन होला, सबै नआए नि अब तपाईँहरूले साथ सपोर्ट चाहिँ चाहियो गाइज होइन। साथ सपोर्ट भएर नै अगाडि बढ्ने हो नि त। अब सुरु सुरु भर्खर भर्खर बनाउनु लागेको छु भ्लग मैले, भर्खर भर्खर बनाउनु लागेपछि अनि हजुरहरूको साथ सपोर्ट चाहियो कि सब्सक्राइब गर्नुपर्यो, सब्सक्राइब होइन, सब्सक्राइब गरेपछि बल्ल अगाडि बढिन्छ। हेनतेन यताउता यसो उसो, त्यही भएर चाहिँ हजुरहरूले चाहिँ सपोर्ट चाहिँ गर्नु है गाइज। चिसो चिसो छ हेर्नु गाइज, मौसम खत्रै चिसो छ। अब योभन्दा अर्को भ्लग चाहिँ म आफू बसेको ठाउँ कहाँ, म अहिले नयाँ बस्ने ठाउँ के, म पहिला लेखनाथतिर बस्थेँ होइन, अहिले छोरेपाटन अहिले नयाँ ठाउँमा आएको बस्नुको लागि। म त्यो ठाउँ पनि अब अर्को भ्लगमा चाहिँ उपलब्ध गराउँछु। अर्को भ्लगमा यस्तै यस्तै ठाउँ। अनि यता फुस्रे खोला गएको, फुस्रे खोला जाने काम छ त्यहाँ दिदीको, त्यहाँ त्यो यो त्यो नि सटक्क बनाउँछु भ्लग होइन, त्यो सर्लक्कै आउँछ मेरो। अब यो पछिको भ्लग चाहिँ के आउँछ भने यही म बस्ने अहिले नयाँ बस्ने अहिले छोरेपाटन भर्खर आज बस्न आएको म, बस्नलाई जाँदैछु। अनि यहाँबाट चाहिँ यो म बस्ने ठाउँ होइन, यहाँबाट अनि कस्तो छ बाटो यताउता, अनि छोरेपाटन हुँदै उता फुस्रे खोलातिर चाहिँ दिदीको घर छ, त्यहाँ सानो काम छ, त्यहाँ जानुपर्ने छ, त्यहाँ जान्छु म। त्यहाँ गइसकेपछि चाहिँ बल्ल ठ्याक्क हुन्छ कुराकानी। अनि अर्को भिडियोमा आउँछ त्यो चाहिँ। अहिले चाहिँ हजुरहरूले चाहिँ साथ सपोर्ट चाहिँ मजाले दिनु पऱ्यो कि, साथ सपोर्ट दिएपछि बल्ल त्यहाँ कुरो हुन्छ। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित, होइन गाइज। स्वर त होइन मेरो, त्यही पनि यसो गाइदिउँ भनेर। आत्तिने बाटो खाली खाली छ यतातिर चाहिँ होइन, खासै त्यस्तो उस छैन। अनि खाली खाली भएको कारणले गर्दा चाहिँ मस्त आइयो। अलि माथि के हुन्छ भने जाम हुन्छ, जाम भइसकेपछि चाहिँ यहाँ हुन्छ। अब गाइस के भने फेरि फेरि पनि भेटौँला नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ परिवेशमा, नयाँ नयाँ उयसमा चाहिँ हुने नै छ। आजलाई चाहिँ अब यति नै गरौँ होला गाइस। आज चाहिँ हस्त धन्यवाद सबैजनालाई, एकदम मैले चाहिँ सम्झिरहेको हुन्छु। अब के हुन्छ भने सबै काम परिवेशमा हुन्छ नि त, सबैजनाको चाहिँ भलो होस्, उन्नति होस् भन्न चाहन्छु म चाहिँ। म चाहिँ के भने अरूको चाहिँ कसरी हुन्छ राम्रो होस् भन्ने बाटो बनाउँछु होइन। हजुरहरू चाहिँ के गर्नु पर्यो भने साथ सपोर्ट चाहिँ दिनु पर्यो। फाइनल्ली गाइज हामी कहाँ आइपुग्यौँ भन्दा यता माथि आइसक्यौँ। यहाँ त हामी विजयपुरनिर आयौँ क्या हो, होइन र? हो, विजयपुरनिर आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति जाम जस्तो भयो गाइज होइन, हल्का अब जाम हुन थाल्छ कि यहाँ माथि गएपछि त हल्का हल्का जाम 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 हुन्छ पुरै। यहाँ चाहिँ अब विजयपुर, यहाँ चाहिँ बाटो ध्वस्तै अफरोड थियो, यहाँ चाहिँ बनाएको छन् कि। बनाइसकेपछि अहिले चाहिँ अलिकति सल्ल के हो भने अलिकति सजिलो भएको छ, नत्र त हेरामा यहाँ त बिजोग बनाउँथ्यो पहिला त, अलिक पहिला त जाम भएर खत्रै बनाउँथ्यो क्या यहाँ, खत्रै लास्टै हुन्थ्यो जाम भएपछि त। अनि झ्याउ लगाउने कि ला यस्तै। यहाँ चाहिँ ट्याक्सी ठ्याक्क के हो भन्दा पुलमा आइयो ठ्याक्कै विजयपुरको। उता पुल बनाउँदैछन्, यहाँ बनाएपछि त अनि खत्रै भयो। यहाँ भइसकेपछि त अन्त बाटो त सल्लै भयो नि, अनि काहीँ त्यस्तो छैन यहाँ भएपछि त होइन। यहाँबाट चाहिँ विजयपुर आइयो गाइज। म जाने त अन्त छोरेपाटनको सबै भिडियो त आउँदैन आज छोरेपाटन चाहिँको। अब यहाँबाट चाहिँ अफ गर्छु होला मैले सायद, यहाँसम्म मात्रै अलिकति उता माथि जाउँ थोरै, अनि मैले चाहिँ यहीँ अन्त्य गर्छु होइन गाइज। साथ सपोर्ट चाहिँ चाहियो, सब्सक्राइब गर्नु पर्यो कि, सब्सक्राइब गरेपछि बल्ल अगाडि बढ्नु पऱ्यो, अगाडि बढिसकेपछि बल्ल हुन्छ कुराकानी होइन गाइज। हस् त धन्यवाद सबैजनालाई, शुभ यात्रा, शुभ दिन होइन, जे भन्ने त्यही ल।